आर्थिक वर्ष 2074-75मा 5 अर्ब 75 करोडको काठ आयात भएको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षमा भारत, चीन, इन्डोनेसिया, मलेसिया, म्यानमार, सिङ्गापुर र युक्रेनबाट काठका गोलिया, चिरान, प्लाई, झ्याल ढोकामा प्रयोग हुने फ्रेम लगायत काठजन्य सामान आयात गरिएको हो। इन्डोनेसिया, मलेसिया, म्यानमार, युक्रेन लगायत मुलुकबाट 1 अर्ब 51 करोड 50 लाख 15 हजारको गोलिया काठ आयात भएको छ। यस्तै भारत, चीन, म्यानमार, इन्डोनेसिया, सिङ्गापुर लगायत मुलुकबाट 1 अर्ब 63 करोड 63 लाख 70 हजार बराबरको चिरान काठ समेत आयात हुँदै आएको छ। यसबाहेक भारत, चीन लगायत मुलुकबाट 63 करोड 83 लाख 4 हजार मूल्य बराबरको काठका प्लाई तथा बोर्ड आयात भएको तथ्याङ्क भन्सार विभागसँग रहेको छ। नेपालमा झ्याल ढोकामा प्रयोग हुने फ्रेमदेखि दाँत कोट्याउने टुथपिकसम्मका काठका सामान पनि विदेशबाट आयात हुने गरेको छ। विभागका अनुसार गत आर्थिक वर्षमा मुलुकमा कुल वस्तु आयात रु 12 खर्ब 42 अर्ब 83 करोड मूल्य बराबरको भयो। निर्यात भने जम्मा रु 81 अर्ब 19 करोडको मात्र भएको देखिन्छ। गत आर्थिक वर्षमा मुलुकभित्र सरकारी, सामुदायिक र निजी वन क्षेत्रबाट गरी कुल 1 करोड 75 लाख 52 हजार घनफिट काठ उत्पादन भएको थियो। काठको माग भने वार्षिक 3 करोड घनफिटको हाराहारी रहेको वातावरण मन्त्रालयले जनाएको छ।